हेलो गाइज, आज चाहिँ म हाम्रो क्लासमा छु र मेरो क्लासबाटै जुत्ता हरायो।
गजब बेइज्जती है।
त्यो चोर्ने मान्छे को हो भनेदेखि मेरो राजेश दाई हो। यता हो, यता देखियो। हो, यो राजेश दाईले मेरो जुत्ता चोरेको छ। कहाँ लग्यो थाहै छैन मलाई।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
यो सुदर्शनको कति कति लाख खर्च हुने हो होइन, एउटा जुत्ता सम्हाल्न सक्दैनौ क्लासमा।
छिटो म आँखा झिमेक माल गायब भने जस्तै हाम्रो राजेश दाईले कता केटाहरूलाई पास गर्दैन कता थाहा छैन। यहाँ म चाहिँ अस्ति भर्खर किनेको मैले 2000को जुत्ता, यो एउटा मात्र छ, अर्को छैन। यो चोर्ने राजेश दाई नै हो। यतिकैमा हाम्रो सर पनि आइसक्नु। त्यो जुत्ता ल्याउन उयो मुला। ए उमेश,
जुत्ता चोर राजेशै हो कि?
कस्तो झनै कालै आयो तर अनि।
कालै चाहिँ हो नि। अनि लाइटिङ नमिलेको हो कि?
अघि लाइटिङ।
लाइटिङ नमिलेको, थाहा त कालै हो त त्यही।
सुदर्शन पाएन हौ।
कसले लैदियो?
कि नेपालमा आएर जुत्ता चोर्न लाग्छन् कि यो।
राजेश दाई, हेर है, अब तिम्रो यो आरोपको उ गर, आरोपको प्रतिकार गरेर छिटो मेरो जुत्ता ल्याऊ, नभए राजेश दाई जुत्ता चोर आजबाट।
आजबाट होइन, पहिले हो, पहिलेबाट।
हाम्रो सौगात सर आइसक्नु भएको छ क्लासमा। ओए, अशोक ओइ, मेरो जुत्ता ल्याऊ। खिचिराख। मेरो जुत्ता हरायो भने भनिसकेको।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
यो राजेश दाई चोर छ अरे। सर, यो कसले चोर्यो होला, यो बताइदिनुहोस् आज दर्शकलाई। सुभाष, तिमीले मेरो जुत्ता लगाएको कि होइन? मेरो जुत्ता लैजाने अपराधमा तिमी सामेल छौ कि छैनौ? मेरो जुत्ता हराउनमा तिम्रो पनि हात रहेको मैले
मेरो हात यहाँ छ, मेरो हात यहाँ थियो तिम्रो जुत्ता हराउने बेलामा, अहिले पनि यहीँ छ। भयो।
तर बजारतिर त अख्तियारमा मुद्दा परेको छ तिमीलाई।
मेरो हात छैन।
अख्तियारमा मुद्दा परेको छ, के भन्न चाहन्छौ आफ्नो मुद्दाको बारेमा? हो, गर्नै पर्छ हो।
कदम चलाउनु पर्ने चलाऊ। म साथ दिन सक्छु, सहयोग गर्न सक्छु, तर यसमा मेरो हात चाहिँ छैन। खुट्टा हुनसक्छ, खुट्टाले चाहिँ यसो गरेको
हो। मेरो जुत्ता तान्नेमा तिम्रो पूर्ण रूपमा हात छ अनि अख्तियारमा यो केस चाहिँ सर्वोच्च अदालतसम्म पनि जान सक्छ र तिमी त्यसको लागि अदालतलाई कानुनी दायरामा आउन सक्छौ। पुलिसले कुनै पनि बेला तिमीलाई गिरफ्तार गर्न सक्छ तिम्रो घरबाट। मेरो जुत्ता हराउनमा दुईजना यिनीहरूको नाम जोडिएको छ र यिनीहरूको सहयोगले हाम्रो राजेश दाईले जुत्ता लुकाएको हुन सक्ने आशंका गरिएको छ र यो केस प्रहरीसम्म पुगिसकेको छ र यसको सत्य तथ्य छानबिन होस् भन्ने म पनि चाहन्छु र सारा जनता, हाम्रो क्लासभरिका सब जनताहरू चाहन्छन्। र सुभाष, मेरो जुत्ता हराउनमा तिम्रो सशक्त सबैभन्दा पहिला तिम्रो हात छ अरे भन्ने बजारमा हल्ला छ, के यो सही हो? यो बजारमा हल्ला छ र अख्तियारमा मुद्दा परेको छ र यो मुद्दाको छिनोफानो नहुन्जेल यो मुद्दा राजेश दाई पनि यसका आरोपी हुन् र यसका यो ठुलो नाइके नै यिनै हुन सक्ने सम्भावना प्रबल छ र
देखा आपने लापरवाही का नतीजा है।
दुईटालाई हात दिने चम्चेहरू चाहिँ यिनीहरू हुन सक्ने यसके र
आज जुत्ता हराउनुमा होइन, उसको ठुलो खुट्टा छ।
जुत्ता तिमी क्लासमा बस्दा तिम्रो त गनाएको जुत्ता तिमी निकालेर बस्यौ।
मैले निकालेको होइन, मेरो गनाएको होइन, बसाएको जुत्तालाई त्यसरी तिमीहरूलाई सुन हो यसके, तिमीहरू दुईजना यो केसमा आरोपित छौ र यो केस अख्तियारमा परिसकेको छ र यो जुनसुकै बेला तिमीहरूलाई पुलिसले गिरफ्तार गर्न सक्छ। त्यसको लागि एकदम सशक्त रूपमा एकदम बस्ने तिमीहरू घर, बुझ्यौ नि?
अब बेरोजगार जसरी
हाल म झनै हाल्छु।
पनि जस्तो तिम्रो यो जुत्ता हराउनुमा कसको कारण छ?
यसमा
जुत्ता खोसेर निकालेर हराएको होइन।
मैले खोजे
जुत्ता हराउनु भनेको कारण तिमीले क्लासमा आएर जुत्ता खोलेर हराएको।
देखा आपने लापरवाही का नतीजा है।
मेरो सामान म खोल्न पाइनँ।